मर्निङ एभ्रिवान होइन, आफ्टरनुन भनौँ होइन, 2 बज्न लागिसक्यो। Good afternoon everyone. आज म आफ्नो घर जान लाग्छु होइन, घर हुनाले गाउँतिर यता तुलसीपुरमा धेरै बसेँ क्या, उता गएर यसो रक्षाबन्धन होइन के के भन्छ नि, जनै पूर्णिमा त्यही त्यो गएर मनाएर आइन्छ। अनि फाइनल्ली अगाडि गएर यता अम्लियाबाट जाने भनेको थिएँ, अनि साथी पनि रहेछ भने साथी पनि छिन् होइन, अनि त्यो एउटा साथीसँगै जाने, अनि उताबाट आधा बाटोसम्म, अनि उता फेरि म फेरि आफ्नो बाटो होइन, बाटो छुट्टिन्छ। सुप्रिया साथी भेटिसकेका छिन् होइन, म सुप्रियालाई देखाउँछु कि पुरा खतरा पुरा हिरोइनी बनेर आएको छिन् कि, यस्तो खतरा तरिकाले म देखाइदिन्छु होइन। अगाडि छिन् मेरो, हाँसिरहेको छिन् मलाई देखेर होइन। अब देखाएँ है, 1 2 3।
हेलो हेलो परबिहान हेलो।
ल हिँड, पैदलै जाने कि अटोमा जाने?
के जाने?
हिँड्ने भए हिँड्न सक्छु भनेपछि होइन तिमी, म त सकिहाल्छु हेर।
म त हिँड्ने। त्यहाँ काम पनि छ माथि अलिक सानो, हिँड्ने जाम ठिकै हुन्छ कि नि। छाता ल्यायो भने सबभन्दा
ठिक हुन्छ कि। छाता मेरो थियो तर म ल्याएन, फेरि यताबाट बोकेर फेरि ल्याउन अलि झ्याउ हुन्छ नि।
किन खोइ कि तिम्रो झोला केही बोक्दैनौ?
आज त्यसै जाने, अलि झोला बोक्ने भनेको थिएँ, फेरि के बोक्ने। अस्ति आउँदाखेरि अलि पानी परेको थियो, यता हिलो लागेको थियो, धुन पनि आएन, अनि त्यो भएर बरु लाएर नजाने, झोला लगाएर नजाने,
ठिकै। त्यो केटा मान्छेको त्यस्तो लुगा मेकअप सेकअप के हुन्छ र होइन, केटी मान्छेलाई पो चाहियो।
केही हुन्न। अब 3 दिन बस्ने, 3 दिन लाएर बसिन्छ, घरमा पुरानो कपडा छँदैछ
मलाई 3 जोड लुगा लिएर आएको छु 3 दिन लाउने।
हो होइन। मेरो लागि यो अब भोलिसम्म यो भइजान्छ, अर्को दिन उता मामा घर जाने हो नै, अब आज गएर यो चेन्ज हानिन्छ होइन, पुरानो लगाइन्छ, त्यो भ्लग आउँछ नि।
अनि यो भ्लग चाहिँ कहिले आउँछ कि पहिला त्यो भन्नु। सिकाइदिन्छु, म पनि भ्लग बनाउँछु अब।
ल गराएँ गराएँ, म तिमीलाई सिकाइदिन्छु खतरा। तिमीले मलाई केटी जिस्काउने तरिका सिकाइदियौ होइन, म चाहिँ तिमीलाई एडिट गर्ने तरिका सिकाइदिन्छु कि।
अनि त्यसपछि मेरो बेचैन अनि पछि के भएको थियो भने चाहिँ म भन्नु चाहिँ नगरपालिकामा चाहिँ हामी हाम्रो सागर सर आएको बेला के पढ्न गएको थियौँ होइन। अनि त्यति बेला चाहिँ त्यो अब बिहान जान लाग्थ्यौँ होइन, किन हाम्रो कलेजमा पढ्नु त हुन्थ्यो। अनि त्यसपछि चाहिँ मेकअप हल्का गरेको थिएँ कि, अनि गर्मी सिजन थियो होइन, अनि दुबई दुबई जानु हिलो यो आएको थियो, दुबई दुबई गएको नि। अनि बस ठ्याक्क त्यहाँनिर पुग्यौँ। अनि त्यहाँनिर पुग्दाखेरि पसिनै पसिना आएछ। अन्त मेरो पुरै पसिनाले बगेर कि मेकअप हेर। अनि पछि कस्तो क्रिम आएर जम्मा आएको कि यसरी। अनि त्यो सुशीलले सुप्रिया भने हजुर भने यस्तो यस्तो के त तिम्रो मेकअप सब यहाँ जम्याएको पछि मुख धुवाउँ कि मैले। यो चाहिँ अब के गर्ने कि राम्री पनि हुन मन लाग्छ र। अनि अब
नै तिमी त्यसै राम्री थियौ क्या यार होइन, मेकअप।
पहिला हुन त नि आजभोलि कलेज जाँदाखेरि मेकअप गर्दैन नि त म। अनि त्यो कलेज जाँदा पनि गर्ने हुन्न, अनि कलेजबाट आएपछि पनि गर्ने हुन्न। अनि त्यही भएर अनि के अरे अब घरबाट घर आएपछि सुत्ने टिकाउनु त के मेकअप गर्ने होइन। अनि बिहान पनि हुन्न। अनि त्यसपछि गएर मेकअप नगर्ने बानी परेको, कहिले काहीँ गर्दाखेरि त्यस्तो किच किच जस्तो लाग्ने थियो कि मुख के।
माथि हेरेर
आज चाहिँ अब त्यहाँ मम्मी जान लागेको यति धेरै समयपछि, लगभग म त झनै नै एक वर्षपछि नै जान लाग्यो लमै। हो के पोहोर दसैँमा गएको कि म गएको छैन कि लमै।
ओए हाम्रो प्यारो साथीहरू यहाँ इन्टर्नसिप गर्छन् होइन, ई सेवा डेस्क हेल्प डेस्क।
अनि त्यो भेट्न आएको चक्लेट ल्याएर।
हामी चाहिँ यसो भेटेर अनि घर जाने भन्ने कुरा हो। अब भेट्न सकिन्छ सकिन्न हेरौँ होइन, के छ कहाँनिर बस्छिन् हेर्छु है म। तिमीलाई भेट्न भने हामी आइदिउँ के
यसो नास्ता सास्ता खुवाउनु
लमिना लाग्यो।
अनि फेरिको
किन टिको लगाऊ के?
अघि कपी बाँड्न गयो नि, त्यही टिका लगाइदियो क्या सम्मान गरेर।
हो हो
कहिले प्रतिमा के गर्नु
माथि बसेछ मोबाइल चलाउन।
तिमी पनि बस्यौ, तिम्रो काम छैन?
म त के काम बोलायो भनेर झट्टभट्ट आएछ।
काम छ नि, यत्रो झोला बोकेर आयो नि त बाखा पानी प्यास ल्याउला
माथिसम्म छोडिदिउँ न।
के गरिरह तिमी?
मासु।
भ्लग बनाइरह होला।
जाऊ जाऊ, त्यसो हामी गइदिउँ।
के
बाई।
जान लाग्यो, बाई।
अँ ल म जान लाग्यो म, बाई।
ल हामी
भेट्न आएको साथीलाई फेरि
ल
भेटौँला होइन फेरि
फेरि
आइतबार भेटौँ ल।
फेरि
फेरि मेरो खुसीमा मैले ठेका लगाएर मलाई सुप्रिया भेट्न आइनी भनेर पिन मार्नु भन्नु
हो ल ल धन्यवाद। चिज किन्यौ
मैले चाहिँ दुईवटा ब्याग किनेँ।
दुईवटा ब्याग।
एउटा चाहिँ मम्मीले रक्षाबन्धन आइरहेको नि त, अनि रक्षाबन्धनको बेला चाहिँ माइजूलाई दिने भनेर एउटा ब्याग, अनि एउटा चाहिँ मम्मीको लागि दुईवटा ब्याग किनेँ।
अनि तिम्रो लागि?
मैले चाहिँ किनेन। म चाहिँ यस्तो हो नि त, म चाहिँ अब लमै गएपछि मम्मीसँग सँगै बजार गएर किनेपछि मजाले किन्न पाइन्छ नि त आफ्नो मनले, त्यही भएर वेट गरेर बसिरहेको छु। अब लमाइ गएपछि भोलि त रक्षाबन्धन भयो होइन, भोलि त के जनै पूर्णिमा भोलि त हुन्न, पर्सि चाहिँ लमाइ बजारमा अरू सपिङ गरेर आइन्छ र। अनि अब यो ब्याग ल्याएको किन भन्दाखेरि अघि तिमीलाई मैले कारण भनिदिन्छु भनेको थिएँ होइन, यो ब्याग चाहिँ खाली छ अहिले, एकदम खाली छ।
खाली छ
यसमा 3 जोडी लुगाभन्दा अरू केही छैन, ब्याग चाहिँ ठुलो छैन। तर लमाइबाट तुलसीपुर आउँदाखेरि चाहिँ टन्न सामान किनिन्छ, सपिङ गरिन्छ, एक दुई डब्बा मासुहरू अचारहरू बनाएर ल्याइन्छ, मासुको अचार। अनि त्यसपछि गएर मम्मीले खानेकुराहरू मिठो मिठो बनाउनु आउँथ्यो, पठाइदिनुहुन्छ। अनि त्यही भएर सपिङ गर्ने यताउता गरेको सामान अटाउन्न भनेर उहाँदेखि फेरि ब्याग ल्याउने पाइन्न, मम्मी फेरि घरैबाट ब्याग ल्यायो भन्नुहुन्छ कि, त्यही भएर यहाँबाट ब्याग लिएर गएर यो ब्याग खाली ब्याग लगेर भरेर लिएर आउनु विचार छ।
राम्रो सोचाइ छ तपाईँको, फेरि यो सोचाइ मलाई मन पर्यो होइन।
हजुर,
तपाईँको राम्रो सोचाइ छ।
हजुर धन्यवाद प्रवीणजी।
राम्रो विचार।
त्यस्तै तिम्रो छोराछोरीलाई यहीँबाट म गिफ्ट किनिदिउँला।
के अरे?
अगाडि ब्याग तिम्रो छोराछोरी जन्म्यो भने चाहिँ हरमा सयबाट गिफ्ट किनेर लगिदिन्छु कि।
ए हो, त्यसको लागि पहिला सिङ्गलबाट मिङ्गल हुनु पऱ्यो, बिहा हुनु पऱ्यो, अनि त्यो चाहिँ फेरि अर्को प्रोसेस हुन्छ, कति प्रोसेस छ कति होइन।
ठिक छ, कहिले न कहिले जिन्दगीमा जन्माउने छोराछोरी त्यति बेला के।
सुप्रिया साथी च्याउको मूल्य सोधिन् 125 150, त्यो सुनेर यिनी सक भइन्, यिनी उता पर पर जान लागिन् कि त्यो सुनेर होइन, लाइक that हुन्छ नि। यो केटीले कहाँ देखे देखे जस्तो लाग्छ कि
तिमीलाई पनि सबै केटी कहाँ देखेर जस्तो लाग्ने।
सेम यही जस्तो म अनुहार देखाइदिन्छु, सेम होइन, त्यो अलि अलि एजेड होला होइन। हाम्रो सुप्रियाजी पैसा दिनलाई तयार छिन् होइन, 20 रुपियाँ हातमा राखेका छिन्। कहिले जाने तिमी?
शनिबार
जाने भए यसो खबर गरेन।
ल ल भन्छु नि है, ल बाई।
ल ल बाई। हाम्रो साथीहरू छुट्टिसकेका छिन् होइन, हामी पनि अब छुट्टी। फाइनल्ली गाइज होइन, गाउँको बाटो पनि आइयो के, उता बस पनि गइरह होइन गाउँको। अब यताबाट पैदल 1 घन्टा जति पेलेर हिँड्नुपर्छ होइन, अटो यताबाट पाइन्न, अटो जाने होइन त्यो बाटोदेखि हो, अनि धेरै टाढा घुमाएर लैजान्छ कि उता घुम्दा घुम्दै घुम्दै म जाने चाहिँ यता हो कि, यता साइड हो। अनि गाडी चाहिँ यताबाट घुम्दा घुम्दै उताबाट जान्छ कि उता भित्र भित्रबाट कि। अनि त्यताबाट जाँदाखेरि फेरि अटोमा त्यस्तो जाँदा पनि आधा घन्टा जति लागिजान्छ कि, 15 मिनट होइन। अनि त्यो बरु जानुभन्दा बरु 40 मिनट हिँडेर गई जाने, पैसा पनि फाल्ने उता, टाइम पनि लाग्ने, बरु यही जाने सर्टकटमा होइन, यसै खेतै खेत। त्यही हो, मकैहरू यता देख्न मिलिजान्छ र भर्खर भर्खर के खाने टाइपको होइन। अनि म चाहिँ अब त्यही एक्लै छु, कोहीले अपहरण नगरोस् भन्ने हो कि होइन, के थाहा होइन। खेतको बाटो त्यो पनि घना जङ्गल जस्तै छ होइन चारैतिर के। अझ भित्र अझ अहिले सर्टकट बाटो जाने भएपछि यो खेतको बिचबाट हिँड्नुपर्छ कि, अनि मकैहरूको बिचबाट, त्यो बेला पुरा झन् पुरा गाह्रो पर्छ कि, सो लाइक that होइन। यता घाँस काट्दै हुनुहुन्छ होइन, त्यही हो। अब यही त हो लाइफ is होइन अल अबाउट नेचर के भन्छ नि। यस्तो छ धान, म बिचमा, धानको बिचमा भन्नाले के भन्छ यसलाई नेपालीमा, आली होइन, सानो भनौँ न हिँड्ने बाटो होइन। धान हुने ठाउँमा पानी छ, पानी हुन्छ नि, थोरै पानी भयो भने त ठिकै हुन्छ, धेरै पानी भयो भने त्यो फेरि यो धानको उसलाई गलाइदिन्छ क्या, गल्यो भनेपछि यो धान फेरि राम्रोसँग उम्रिन पान्न, अनि त्यही हो, अलि राम्रोसँग लाग्दैन, राम्रो लागेन भनेपछि राम्रो फल के भन्छ बाली आउँदैन, राम्रो धान निस्किन्न, फल्दैन। त्यही हो कुरा, खास कुरा के। The thesis of agriculture, एग्रिकल्चरको बारेमा थोरै बहुत मलाई पनि जानकारी छ के होइन। अब यो मकैको कुरा गर्दाखेरि मकै फेरि यो खतरा छ, पुरा यस्तो पो हुनुपर्छ मकै भनेको, यस्तो पुरा। ए होइन यार, यो मकै यो हुँदै होइन के, होइन मकै यो कहाँ मकै हुने यार, यो होइन मकै, एक दुईवटा मकै हो यो, मकै होइन, यो हाल होइन यो मकै। यो बिचबिचमा यो ठुल्ठुलो यो देखेको यो फुल जस्तो यो मकै होइन, यसलाई के भन्छ यार, लाहाडरा कि के यस्तै भन्छ के यसलाई। यसको डोरी बनाउने त्यस्तो त्यस्तो गरिन्थ्यो। हालत पनि यस्तो गम्भीर छ, गम्भीरै छ होइन, गर्मीले पेलान भएको छ, पेलान। अनि के होइन, आज आउँदाखेरि के बसमा लमहीबाट यता गाउँतिरको उसमा हामी केटाहरू थियौँ, गाउँका केटाहरू भेटेँ। त्यो बेला दुईवटा केटीहरू पनि बसेका थिए कि, हामी फेरि छेउमै थियौँ कि सिटको होइन। एक दुईवटा उभिएको थिएँ, म चाहिँ बसेको थिएँ। त्यो बेला बोलिरहेको थियौँ, मलाई फेरि कस्तो लाग्यो भनेपछि त्यो केटीले हाम्रो भाषा बुझिरहेको थियो कि जस्तो लाग्यो कि, बुझिरहेको जस्तो कि अलि हुन्छ नि। अब केटाहरू भएपछि अब के के बोलिन्छ के के होइन, हावा हावा कुरा। त्यो केटी मुस्कुराइरहेको थियो बुझेर, अब के के कारणले मुस्कुरायो होइन त्यो चाहिँ म भन्न सक्दिनँ, तर बुझेर चाहिँ मुस्कुराइरहेको थियो, म त्यति भन्न चाहेँ कि होइन। ल फाइनली म पनि अब गाउँभित्र प्रवेश गरिसकेँ कि। उता त्यो जङ्गल जस्तो त्यो मकै बारी, बारी कि खेत होइन, त्यसमा प्रवेश गरेर म अब गाउँमा आइपुगेपछि, गाउँमा आइपुगेँ। कसको कसले यार पुरा टट्टी हानिदियो कि बाटोमै, छिछि गरिदियो। आछि कस्तो धन्न यार त्यहाँ खुट्टा राखिनँ कि। अब गाउँमा प्रवेश गरिसकेँ। आजको भिडियोलाई यहीँ प्राथमिकता दिँदै अन्त्य गर्नुपर्छ कि। गर्मी पनि लास्टै लाग्यो, घर गएर पहिला नुहाउने हो क्या यार होइन। ल धन्यवाद, मेरो भिडियो हेर्ने सम्पूर्णलाई धन्यवाद।